तपाईहरुलाई स्वागत छ the tuition क्लासमा। हामी बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको सिरिजमा छौँ। हामी युनिट 5 को अगाडिका दुईटा भिडियोहरू पनि बनाइसकेको छौँ र यो चाहिँ न्युमेरिकल हो। अगाडि थ्योरीको थियो भने यो चाहिँ न्युमेरिकलको भिडियो हो, जसमा चाहिँ मैले यसमा सर्ट क्वेसन्सहरू इन्क्लुड गरेको छु। कुनै चाहिँ पहिला इक्जाममा आइसकेको पनि थियो र कुनै चाहिँ प्रोभाबल क्वेसन्सहरू पनि छ है। मोस्ट कमन क्वेसन्सहरू हो यिनीहरू चाहिँ। जस्तै क्वेसन नम्बर 1 मा हाम्रो के दिएको छ भन्दा if y equals to 10,000, c equals to 8,000, I equals to 4,000 minus 6,000 I भनेको चाहिँ इन्ट्रेस्ट हो है। इन्ट्रेस्टको तपाईँलाई चाहिँ के दिएछ, इन्भेस्टमेन्टको, त्यसपछि सी कन्जम्सनको र चाहिँ वाई भनेको इन्कमको चाहिँ तपाईँले भ्यालुजहरू दिएको छ। र यहाँ के सोधेको छ भन्दा इन्ट्रेस्ट भनेर सोधेको छ हो, इन्ट्रेस्ट भनेर सोधेको छ। अब आईलाई तपाईँले पत्ता लगाउनु पर्यो। यो आईलाई पत्ता लगाउनुको लागि हामीले कसरी गर्छौँ, यो च्याप्टरमा यो क्वेसन किन छ भने हामीले आइएसएलएम मोडलबाट चाहिँ हामीले यसलाई चाहिँ पत्ता लगाउनु पर्छ। अब आइएसबाट गर्ने कि एलएमबाट गर्ने भनेको चाहिँ हाम्रो डिपेन्ड्स अपन अस है। अब के हुन्छ, फर्मुला के छ भन्दा एलएम मोडलबाट यो गर्नु मिल्दैन, किन भन्दा एलएम मोडल भनेको चाहिँ हाम्रो मनी मार्केट हो, यसमा चाहिँ गुड्स मार्केटको तरिकाले गर्नु पर्यो। किन भन्दा गुड्स मार्केटमा IS मोडलबाट हामीले गऱ्यौँ भने y equals to C plus I भन्ने एउटा चाहिँ इक्वेसन छ, त्यसबाट हामीले सल्भ गर्न सक्छौँ। किन भन्दा हेर्नुहोस् न, भ्यालु चाहिँ वाइ छ, सी छ, आई छ हो। त्यसपछि तिनटै छ भनेपछि हामीले यसबाट भ्यालु पत्ता लगाउन सकिन्छ। सबैको भ्यालु निस्क्यो, जस्तै आई वाइको भ्यालुमा वाइको भ्यालु 10,000 हालेका छौँ हामीले होइन। त्यसपछि अनि 8,000 भनेर भ्यालु हाल्यौँ, त्यसपछि 4,000 भनेर हाल्यौँ, अनि 6,000 आई भनेर भ्यालु हाल्यौँ। सबैको सीको, आईको, वाइको भ्यालु हालिसकेपछि त्यसलाई चाहिँ हामीले नर्मल सल्युसन गर्छौँ, जसमा चाहिँ I equals to minus 10,000 plus 8,000 plus 4,000 divide by 6,000 गरिसकेपछि हाम्रो कति आउँछ, I equals to 0.333 हुन्छ हो। यो भनेको इन्ट्रेस्ट हो अथवा इन्ट्रेस्ट रेट हो। तपाईँहरूलाई सजिलो क्वेसन 2 मार्क्समा सोधिन सक्छ अथवा कुनैको टेल क्वेसन पनि सोधिन सक्छ, अथवा एबिसी भनेर लङ क्वेसन 15 मार्क्सको छ भने अगाडिको चाहिँ 1 2 3 मा सोधिन सक्छ होइन। क्वेसन प्याटर्न जहिले पनि एउटै हुँदैन। यसलाई पनि तपाईँहरूले यो चाहिँ मोस्ट कमन क्वेसनमा लिएर यसलाई प्र्याक्टिस गर्नु होला है त। अब हामीले यसमा विचार गर्ने, यो सल्युसन गर्दा विचार गर्नुपर्ने कुरा भनेको हामीलाई भ्यालु कुन दिएको छ र हामीले चाहिँ कुन इक्वेसन चाहिँ लगाउने अथवा कुन इक्विलिब्रियम चाहिँ लगाउने भन्ने कुरा हो। अगाडिकोमा चाहिँ हामीले के गर्यौँ, आइएसको मोडलको चाहिँ इक्विलिब्रियम अथवा इक्वेसन लगायौँ भने अब तलपट्टि हेरौँ त यसमा के भनेको छ, यसमा पनि के को दिएको छ, सीको भ्यालु दिएको छ, त्यसपछि टीको भ्यालु दिएको छ, जीको भ्यालु दिएको छ, आईको भ्यालु दिएको छ। ऐभन्दा अहिलेको चाहिँ के फरक छ भन्दा हामीलाई चाहिँ सिधै IS curve derive गर भन्यो होइन, डेरिभेसन अफ IS curve भनिसकेको छ। यदि नभनेको भए आईको भ्यालु पत्ता ला भनेको भए पनि हामीले चाहिँ गर्नु सक्नु पर्थ्यो, तर हामीले यसमा चाहिँ गरेको छैनौँ। किन गरेको छैनौँ भन्दा हामीलाई मागेको कि IS curve डेरिभेसनको लागि मागेको छ। IS curve derivation भनेर ओहो बेपत्ता के रहेछ र हो भन्नु पर्दैन, किन भन्दा जुन why equals to भएर चाहिँ हाम्रो इक्वेसन आउँछ त्यो नै IS curve हुन जान्छ। जस्तै हामीले यसमा चाहिँ क्वेसन सल्भ गरौँ त फर IS curve भनेर राखेको छौँ। अब यहाँ अगाडिको भन्दा अहिलेको चाहिँ अलिकति फरक छ। किन फरक छ भन्दा अघिकोमा हाम्रो जी थिएन हो, हामीले यसमा जी पनि थप्यौँ भनेको गभर्मेन्ट एक्सपेन्डिचर्स यो पनि थप्छौँ हामीले। त भन्दा तपाईँको फर्मुला के भयो भने y equals to C plus I plus G। यदि जी छ भने जी पनि भ्यालु राख्ने, तपाईँलाई क्वेसनमै जी दिएको छैन भने चाहिँ त्यो जी हटाउने, गभर्मेन्ट एक्सपेन्डिचर हटाइदिने, y equal to C plus I मात्रै गरेर सल्युसन गर्ने। अब हामीले सरासर सल्युसन गर्छौँ, y equals to C plus I plus G। वाइको ठाउँमा हामीले केही पनि छैन, वाइको ठाउँमा सरासर भ्यालु राख्छौँ जस्ताको तस्तै 300 plus 0.8 y minus t, यो जस्ताको तस्तै plus 400 plus 300, 400 plus 300 minus 3000 I। यो 3000 आई भनेको चाहिँ एउटाको भ्यालु हो, आईको भ्यालु। त्यसमा चाहिँ हामीले 300 0.8लाई वाइ र टीसँग राखियो। टीको भ्यालु चाहिँ हाम्रो के भन्छ, हामीलाई चाहिँ यहाँ टीको भ्यालु हेरौँ त वाइ माइनस टी भनेको छ हो। यही 0.8मा 80 भनेको हाम्रो कुन दिएको छ, टी भनेको चाहिँ हाम्रो 80 दिएको छ, त्यही भएर 80 इक्वल इन्टु 0.8 हो। यो 0.8 यताकै यहाँको बाहिरको आयो, टी भनेको चाहिँ 80 छ, हामीले भ्यालु राख्यौँ। त्यसपछि 0.8 plus 400 plus 300 minus 3000 I। त्यसमा चाहिँ why equals to सरासर सल्भ गर्ने मात्र, यसलाई चाहिँ धेरै भन्नु पर्दैन, यो 10 कक्षादेखि पढ्दै आएको क्वेसन हो।
तपाईँहरूलाई मात्रै याद मात्रै के गर्ने भने हो यो फर्मुला चाहिँ याद गर्ने, IS curve भन्यो भने y equal to C plus I plus G घोक्नुहोस्। Okay, त्यसमा चाहिँ तपाईँहरूले देखाउँदाखेरि y equals to यसरी चाहिँ इक्वेसन देखाउने, therefore IS curve is y equals to यति यति इक्वेसन आयो भनेर देखाइदिन सकिन्छ है त। अब हामी चाहिँ क्वेसन नम्बर 3 मा जान्छौँ। अब जस्तै क्वेसन नम्बर 3 को प्याटर्न फरक छ, तपाईँलाई अलिकति यो छिटो भइरहेछ भने भिडियो पज गर्नुहोस्, पज गरेर त्यसैलाई फेरि रिपिट गर्नुहोस् है। मैले चाहिँ छिटो लैरहेको छु भिडियो सानो बनाउनुको लागि। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा चाहिँ के भनेको क्वेसनले भने find LM equation from the following demand for money supply of money MS equals to, अरू केही नबुझ्ने है। यहाँ हामीलाई सिधै भ्यालु के को दिएको छ भन्दा MS दिएको छ, MT दिएको छ, MSP भन्ने दिएको छ। अगाडिको भिडियो हेरेर आउनु भएको छ यदि भने तपाईँहरूलाई थाहा छ कि MS, MSP, MT भनेको के हो भन्ने कुरा। त्यही पनि म सरासर भनिदिन्छु कि MS भनेको मनी सप्लाई, यहाँ क्वेसनले आफै दिएको छ। भन्दा यिनीहरू यो इन्ग्रिडियन्ट हेर्दाखेरि के बन्ने इन्ग्रिडियन्ट हो भन्दाखेरि यो चाहिँ एलएमको इक्वेसनको इन्ग्रिडियन्ट हो। तपाईँले के को खिचडी पकाउँदै हुनुहुन्छ? एलएम इक्वेसनको खिचडी पकाउँदै हुनुहुन्छ, किनकि सबै इन्ग्रिडियन्टहरू के को छ? एलएम इक्वेसनको इन्ग्रिडियन्ट। भनेपछि के को लाउनु पर्छ यहाँ? तपाईँले C plus I plus G लगाएर तपाईँले भ्यालु पत्ता लगाउनुहुन्छ त? लगाउनुहुन्न। अनि सोझै भनेको छ कि एलएम इक्वेसन भनेन भने पनि है, भनेन भने पनि तपाईँले चाहिँ के मार्फत गर्नुपर्छ अब भने यो चाहिँ एलएम कर्भको मोडल अनुसार गर्नुपर्छ। एलएम कर्भको इक्वेसन भने के हुन्छ? मनी मार्केट इक्विलिब्रियमको। अब जस्तै तपाईँलाई क्वेसन पनि के सोधिदिन सक्छ भने एलएम इक्वेसन मात्र नभनिदिन सक्छ, मनी मार्केट इक्विलिब्रियम मार्फत गर्नुहोस् भनेर भनिदियो भने पनि तपाईँ चाहिँ झुक्किनु भएन। किन भन्दा इन्ग्रिडियन्टहरू सबै त्यसैको छ र हामीले सरासर राख्छौँ। MS इक्वल टु MD त हाम्रो त सुरुको इक्विलिब्रियम नै हो, मनी मार्केटको इक्विलिब्रियम होइन, यो घोक्ने नै हो। माथिको Y equal to C plus I plus G र तलपट्टिको चाहिँ एलएम इक्वेसनको MS इक्वल टु MD भनेको घोक्ने हो। अब MD भनेको चाहिँ के हो भने मनी डिमान्ड भन्दा चाहिँ ट्रान्जेक्सनरी र स्पेकुलेटिभ भनेर दुईटा प्रकारको हामीले चाहिँ जोड्नुपर्छ। भनेपछि के हुन आयो equation? MS equal to MT plus MSP हुन आयो। अब हामीले सरासर MS भनेको ठाउँमा MS माथि जे छ त्यही हुबहु ल कपी एन्ड पेस्ट गरिदिन्छौँ। त्यसपछि MT भनेको ठाउँमा चाहिँ हामीले 0.5 Y plus 0.5 plus MSP भनेको चाहिँ 150 माइनस 1500 I भनेर छ, हामीले जस्ताको तस्तै ल राखिदिएछौँ हो। Or Y equals to 3000 I। अब हामीसँग अरू केही पनि छैन, हामी त्यही 3000 I छ। यो सबै यो किन एकैचोटि जम्प गरेको भन्दा यो चाहिँ के को हो? 10 कक्षाको सल्युसन हो। Therefore LM equation is Y equal to 3000 I। यति भएपछि सकियो हो। अरू पनि बचेको भए हामीसँग सकिहाल्थ्यो। अब 150 150 काटिसक्यो भनेपछि हामीसँग बाँकी रहेको भनेको 3000 I मात्रै छ। तपाईँले यसैलाई LM equation भनेर राख्दा हुन्छ है त। अब हामी जाउँ क्वेसन नम्बर 4 मा। हामीले LM equation पनि बनाउन सिक्यौँ, IS पनि बनाउन सिक्यौँ, इन्ट्रेस्ट रेट निकाल भनेको छ भने त्यो पनि सिक्यौँ। अब चाहिँ हामी इन्कम पनि डिटर्मिनेसन गर्न सिक्छौँ है त। अब के छ? Find equilibrium rate of interest and level of income भन्दा इन्ट्रेस्ट रेट त हामीले अघि नै निकालिसकेका थियौँ। अब यसलाई चाहिँ लेभल अफ इन्कम पनि निकाल्नु पर्यो। यो कुनै रकेट साइन्स हो त? होइन नि। लेभल अफ इन्कम पनि हामीले कुनै न कुनै माध्यममा बसिरहेको छ, निकाल्न सकिन्छ है। हामीलाई भ्यालु नै त्यसरी दिएको हुन्छ। अब हाम्रो के छ? IS schedule भनेर दिएको छ, अर्को LM schedule भनेर दिएको छ। ओके, ल अब चाहिँ के छ भन्दा अगाडि चाहिँ हाम्रो IS schedule भनेर IS को गरेको थियौँ C plus I plus G। यहाँ चाहिँ LM schedule IS र LM schedule भनेर आयो। न IS को सेड्युलले हुन्छ, न LM को सेड्युलले हुन्छ, न हामीलाई चाहिँ भ्यालु दिएको छ होइन। अब हामी कुन मार्फत गर्छौँ भन्दा हाम्रो सुरुको यो चाहिँ जेनरल इक्विलिब्रियमको चाहिँ फर्मुला अथवा जेनरल इक्विलिब्रियम मार्फत गर्छौँ। हाम्रो जेनरल इक्विलिब्रियम भनेको के हो भने IS equal to LM हो नि, जहाँ चाहिँ IS र LM curve meet हुन्छन् त्यहाँ त्यो ठाउँबाट चाहिँ इन्ट्रेस्ट र इन्कम चाहिँ डिटरमाइन हुन्छ भनेर त पढेको नै हो। अब हामीले के गर्दैछौँ? यही इक्विलिब्रियम मार्फत इन्ट्रेस्ट र इन्कम चाहिँ पत्ता लगाउँदैछौँ। जस्तै IS को भ्यालु के छ? 420 माइनस 4000 I भनेर दिएको छ, जस्ताको तस्तै हुबहु राखेका छौँ हामीले। अनि LM curve चाहिँ हामीले के दिएको छ? 3000 I भनेर दिएको छ। भन्दा सरासर प्रब्लम सल्भ गर्ने हो भने हामीले के पाउँछौँ? Interest rate I equals to 0.06 or 6% पाउँछौँ है। अब इन्ट्रेस्ट रेट त निक्ल्यो, अब चाहिँ हामीलाई के निकाल्न छ? इन्कम लेभल निकाल्न छ।
भन्दा इन्कम why निकाल्नको लागि हामीलाई माथिपट्टि दिएको छ नि, हेर्नुहोस् त IS schedule भनेर दिएको छ। अब यही आईमा तपाईँले यो 3000मा राखे पनि हुन्छ, यो माथिपछि IS सेड्युलमा तपाईँलाई जुन सजिलो लाग्छ त्यसैमा राख्ने। मैले चाहिँ लेन्दी नै प्रोसेस चुज गरेको हो। अब मैले गराउँदा त लेन्दी नै प्रोसेस गराउने, इक्जाममा तपाईँले सर्ट गरे पनि हुन्छ। अब के गरौँ, putting value of I in IS schedule, आईको भ्यालुलाई IS सेड्युलमा ल राख्यौँ भने 420 माइनस 4000 आई, त्यसलाई चाहिँ प्रब्लम सल्भ गर्दाखेरि हामीले इन्कम कति पाउँछौँ, therefore income Y equal to 180। तपाईँहरूलाई यो भिडियोको चाहिँ मैले समराइज रूपमा भन्नुपर्दाखेरि तपाईँलाई म के भन्छु भने सुरुको क्वेसनहरू त हरेक प्रकारका क्वेसनहरू हामीले चाहिँ हेरेको छौँ। जस्तै सुरुमा हामीले इन्ट्रेस्ट मात्रै निकाल्न भनेको थियो, इन्ट्रेस्ट मात्रै निकाल्न भनेको थियो, हामीलाई जी दिएको थिएन, त्यही भएर हामीले के गर्यौँ, Y equal to C plus I गऱ्यौँ, सरासर इन्ट्रेस्ट निक्ल्यो हो 10 कक्षाको हिसाबले। त्यसपछि क्वेसन नम्बर 2मा चाहिँ हाम्रो यो 2082 सालमा आएको क्वेसन थियो, यसलाई चाहिँ हामीले के गर्यौँ, सरासर जस्ताको तस्तै Y equal to C plus I plus G IS कर्भको अनुसार भनेर चाहिँ हामीले यहीँ भनेको छ IS curve determination भनेर। भनेपछि C plus I plus G भनेर फर्मुला थाहा भइसकेपछि, इक्विलिब्रियम थाहा भइसकेपछि, इक्वेसन थाहा भइसकेपछि तपाईँहरूले चाहिँ सरासर जस्तो माथि क्वेसनमा दिएको छ त्यही भ्यालु राखेर तपाईँ के गर्नुहुन्छ, IS curve राख्नुहुन्छ। अब यो आईलाई राखेर यतापट्टि दाहिने देउरेपट्टि आईलाई राखेर त्यो गर्ने चाहिँ होइन ल, यो चाहिँ के गर्ने, IS curve भनिसकेपछि इन्कमलाई देउरेपट्टि राख्ने, एक्लै बनाइदिने, त्यसलाई त्यसको अगाडि 1 मात्र राख्ने, अरू सबै दाहिनेपट्टि ल राखिदिने, जे प्रडक्ट आउँछ जुन चाहिँ इक्वेसन आउँछ त्यो नै तपाईँको फाइनल इक्वेसन हुन्छ। अब क्वेसन नम्बर 3 अनुसार हामीले के बुझ्यौँ भने एलएम इक्वेसन अनुसार चाहिँ जे जे इन्ग्रिडियन्टहरू छ हामीले चाहिँ इन्ग्रिडियन्ट बुझ्नु पर्यो, अनि अर्को चाहिँ एलएमको इक्वेसन बुझ्नु पर्यो। मनी मार्केट भन्यो भने मनी मार्केटको इक्विलिब्रियम बुझ्नु पर्यो। मनी मार्केट इक्विलिब्रियम भनेको एमएस इक्वल टु एमडी अथवा एमडीको चाहिँ एमडी प्लस एमएस हुन्छ। भन्दा ओभरअल हामीले बुझेको भनेको सिचुएसन अनुसार तपाईँहरूले नोट गर्नुपर्ने भनेको चाहिँ कुन अवस्थामा कुन इक्विलिब्रियम चाहिँ हामी प्रयोग गर्दैछौँ र डाटा कस्तो प्रकारको दिएको छ भनेर अनुसार तपाईँहरूले डिसिजन लिनुपर्ने हुन्छ। यही चारवटा क्वेसन एक एकचोटि गर्ने हो भने अथवा दुई दुईचोटि गर्ने हो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन। अहिलेको लागि thank you. अब चाहिँ फेरि हामी चाहिँ लङ क्वेसन लिएर आउँछौँ। त्यति जेलसम्मको लागि धन्यवाद।